यस्तो मरेको हाँगाहरू चाहिँ यसरी निकालिदिनुपर्छ। आज चाहिँ हामी म्याडमकोमा फुलहरू छाँटकाट गर्दैछौँ है साथीहरू। उहाँले भ्याउनु नै भएन नि त, अनि स्कुल छुट्टी भयो, अनि आज मात्रै गर्दैछौँ, ढिलो भइसक्यो। यिनीहरू यति मजाले पलाएको छ। यिनीहरू यो पुरानो हाँगाहरू फालिदिउँ ल म्याडम, यो पुरानो नयाँ आइहाल्छ नि राम्रो।
ल।
यो चाहिँ सिनको लागि मात्रै हो, यो लहरा जान्छ। यो पनि राम्रो हुन्छ हुन चाहिँ। यसको मुनि मुनिको जरा, तर खासै जरा काट्नु पनि पर्दैन रहेछ, छैन रहेछ यसको जरा।
जरै हुँदो रहेछ।
यसको प्लास्टिकमा यहाँ चाहिँ सिजनेबल फ्लावर लाउन आँट्नु भएको छ, अनि यो चाहिँ भोलि पर्सि लगाइदिउँ भनेर केमा राखिदिँदा हुन्छ होला हौ। त्यतिकै यिनीहरू यस्तरी निकालिदिनुपर्छ। अनि
त्यही गर्दा
यो पनि यस्तो गरेर निकाल्ने। जरा लामो थियो भने काटिदिनु पऱ्यो भनेर सोचिरहेको थिएँ, यहाँ चाहिँ काट्नु पर्ने रहेछ अलिअलि। यस्तो जरा लामो गएकोलाई चाहिँ यता तल यसरी काटिदिनुपर्छ, तल तलको। यसलाई यसरी फक्कै राख्दा हुन्छ। अनि यसरी काटेर यो मरेको हाँगाहरू यसरी निकालिदिनुपर्छ यसको। यो चाहिँ दामी हुन्छ, लहरा लहरा जान्छ। यहाँ टाउको दुखेर कति दिन भइसक्यो। जरा काटिदिनुपर्छ, साह्रै लामो लामो भयो यसको जरा। यसलाई काटिदियो भने फेरि नयाँ जरा लगाइहाल्छ क्या यसले। यसलाई चाहिँ सार्नु पनि एकदम सजिलो हुन्छ। अब यहाँ हामी चाहिँ माटो मिक्स गर्न आँटेको छौँ। यहाँ 2 बाल्टी मल ल्याएको छौँ। यसमा पिना मल पनि माटोमै मिसाएर सोइल मिक्स तयार गर्दैछौँ हामी। यो चाहिँ पिना मल। आफैले भिडियो बनाउँदा त अप्ठ्यारो पो हुँदो रहेछ। ल लगाइदिनु त म्याडम, खनाइदिनु त। भयो भयो भयो, धेर हुन्छ होला। अस्ति कतिको दरले लाउनु भयो? म त माटोमै त मिसाएको छुइनँ र खासै थाहा छैन।
माटोमा उस्तै त्यस्तै मल लगाएको थिइनँ।
यसलाई म चाहिँ भिजाएर मात्रै लाउँछु, म्याडमले चाहिँ माटोमै लगाइदिनु हुँदो रहेछ। मुझे पत्ता नहीं था। यो चाहिँ पुरानै गमलाको माटो हो। यो फुल पनि फालिदिनु भएको रे। अनि यो त फाल्नु हुने र म्याडम? अब बर्खामा त साह्रै राम्रो हुन्छ त। बर्खामा कि हिउँदोमा पो राम्रो हुने?
बर्खामा यसको नि हाँगा रोप्ने साह्रै ठुलो भयो नि,
ए अँ,
निक्लिनै नसक्दो रहेछ।
घोप्ट्याउँदा मात्रै। ए यो भाँचिदिँदा भइगयो त म्याडम। ए मरिसकेको रहेछ त पुरा।
ए ऊ हेर्नु माथि टुप्पो चाहिँ पलाउँदैछ त। टुप्पो टुप्पो सार्न घरमा मान्छेको घरमा
आमामामामा। हामी चाहिँ बालुवा पनि मिक्स गर्दैछौँ। साह्रो साह्रो माटो साह्रै जरक्ख परेछ। कस्तो दामी बनाएर राख्नु भएको रहेछ हौ म्याडम। यति नै हो यो बालुवा चाहिँ? त्यसलाई ल्याउनु न, तलको जरा अलिअलि काटौँ होइन, अनि पुरानो हाँगा फालेर नयाँ राखौँ होइन। आमामामा, यो माटो त अनि पुरा तपाईँलाई कति साह्रो हो।
त्यही त कुटिएर नि।
मिक्स गर्नै पो साह्रो हुँदो रहेछ। यत्तिकै निकालेर भुइँमा गाडौँ होइन। यो यसको माटो अनि उ नै त हुँदैन, त्यसको जरै जरा हुन्छ, बच्चा सबै सर्छ यता। राम्रो बनाएको रहेछ। ए त्यो यत्तिकै राख्नु न म्याडम, अहिले म गर्छु।
ए ल
अब यहाँनिर मल लाएर पहिला माटो मिलाइराखौँ होइन, अनि त्यहाँ फकफक निकाल्दै गरौँ।
ए ल, अब यो
त्यो फाल्नु हुने कि राख्नु हुने?
चाहिँ के गर्ने? यो काम खोइ त्यति काम दियो जस्तो लागेन ल। यो पनि सिन फुलहरू पनि।
यसको चाहिँ यो चाहिँ सिनफुल हो, यसको चाहिँ हाँगा सार्न आँटेको हामीले। यसको जरा यो तल मरिसकेको रहेछ यसरी, माथि चाहिँ हरियो छ। अनि यसको हाँगा चाहिँ सारिदिने। अब चाहिँ यी अलिक राम्रो भयो नि,
अब अलिक राम्रो भयो।
तर यो माटोले निकै, यो मलले निकै खोल्छ हौ। मल पनि दामी न दामी छ। त्यति एक ठाउँमा रहेछ है मल, अब अरू ठाउँमा त हुँदैन। मकै र त्यो आलु के के लसुन रोप्नेहरूले होइन मल लगिसक्यो सबै।
अँ त लगिसकेर होला नि।
मिक्स गरेर मात्रै यतिबाट मान्छे होइन हात मात्रै मिक्स गर्ने हुन्छ।
यो सुरु भएको चाहिँ भरे यो उ गरेर लाउनुहुन्छ।
एडिट गर्नु टाइम लाग्छ नि त। यो लोकलहरू चाहिँ यतिकै ठुल्ठुलो झ्याम झ्याम राख्दा पनि हाम्रोमा चाहिँ दामी फुल्छ। अनि त्यही भएर हामीले खासै यसलाई छाटकाट नगरी यो पुरानो नभ्याएर ढिलो भयो, त्यही भएर हामीले यत्तिकै राख्दैछौँ। भयो। यसले चाहिँ त्यो जरक्ख परेको माटोलाई पनि यस्तो बुरबुर बनाएर गमलामा पनि भरिसकेको छौँ। अब हामी फुलहरू सार्दैछौँ। यो फुलहरू पनि रिपोर्टिङ गर्दैछौँ हामी। यो चाहिँ के भन्छ रोज भेराइटीको जेरेनियम हो, तर यो ल्याउँदाखेरि बाटोमा त्यो के भन्छ कार्टुनमा रगटेर यस्तो भएको छ। अनि अब फेरि फुल्दा चाहिँ राम्रो फुल्छ होला। ओ कति मजाले जरा हेर्नु न म्याडम,
अन्त हौ त्यो तल त।
जरा चाहिँ मजाले होइन। एकैचोटि ठुलोमा लाउँदाखेरि मर्छ भनेर यहाँनिर उमा चाहिँ भिडियोमा चाहिँ नि म्याडम सानसानो सानसानो हुँदै सार्छ कि, तर यसमा पनि ठिक्क ठिक्क मात्रै पानी लगायो भने त मर्दैन नि त होइन।
अन्त कति कति दिनमा लाउनु पर्ने हो अब?
अन्त हेर्दै लाउँदा भइहाल्छ नि।
होला नि त पछि फेरि।
यो चाहिँ यसमा सारिदिउँ न होइन, यो यहाँ लगाइदिउँ।
ल ल लगाइदिनु।
यो चाहिँ रेडको हो, रेड कलर हो। यो फुलेकै छैन, कोपिला चाहिँ लागिरहेछ। यो के सारेकोहरू त नि म्याडम यत्रोमा चाहिँ यो प्लास्टिकमा चाहिँ ठिक्क हुन्छ होइन, त्यो माटोहरू खेर मात्रै जान्छ त्यत्रो ठुल्ठुलोमा।
हो त, त्यो साह्रै सानोमा पनि काम दिँदैन होइन, त्यो साह्रै जरै निस्किन्छ। हो यो चाहिँ ठिक्कको रहेछ झोला।
यो चाहिँ रेलिङमै राख्दा ठिक हुन्छ होला होइन। अब यसमा चाहिँ डालियालाई सारिदिने हो।
यो त गमलामा चाहिँ अर्कै रोपिदिँदा भयो नानीको। यो चाहिँ थ्रो नि यो त।
होइन, गमलै हो नि मैले रोपेको जस्तो।
ए ए
यो राम्रो हुन्छ, पानी जम्दैन नि त। हेर्नु झापाको माटो यस्तो हुन्छ, छ्या गरौँ न गरौँ हुन्छ होला यतिकोमा होइन।
अन्त किटिएको हुन्छ होला, त्यसकै माटो छ।
पानी त्यो माथि माथि चाहिँ अलिअलि खोलिदिनुपर्छ होला, जोडिन्छ माथि माथि चाहिँ। यो चाहिँ प्लान्ट हो, म्याडमले कहाँदेखि ल्याएर रोप्नु भएको, यत्रो ठुलो भएको रहेछ। यसको चाहिँ यो जरा बौठेको छ यसरी, यो जरा चाहिँ थोरै थोरै काटिदिने हो।
यसले मर्नै हुँदैन नि।
हाँगै त सर्छ होइन।
अँ त हाँगै त सर्छ।
ल यो चाहिँ अनि यो भाँचिदिउँ, सुहाएन यसलाई।
हुन्छ, भाँचेर अर्कैमा। अब मात्रै सुहायो होइन। सुहाउने त गर्नु पऱ्यो नि। कति राम्रो भयो भरि माटामा लाउँदा हेर्नु, धुलो पखाल्नु भने कति राम्रो हुन्छ अब।
अब पखाल्नुपर्छ नि त्यो परको पाइप तानेर भिजाउँदै पखाल्दै होइन, एकैचोटि उता राखेर। यो यहाँ यो पुरै पखाल्ने बेला भएको छ हेर्नु न धुलोले।
पखाल्ने बेला त्यही त, कति धुलो आउँछ आउँछ।
हाम्रो लोकल जेरेनियम हो, तर यो दामी फुल्छ हाम्रोमा। यो आमामा कति साह्रो हो म्याडम, अब घोप्ट्याउनु नि भरे होइन, टक्कै जाला कि भन्ने डर छ।
त्यही त हेर्नु न, माथिबाट ठकठक बनाउँदा आयो आयो, कस्तो मजाले फुलेको छ।
ए यसको त जरा काट्नुपर्छ म्याडम, तल तल पुगेको छ।
काट्नुपर्छ। ए ल
तल तल काटिदिउँ न होइन,
ल,
बौठेर बसेको रहेछ नि त, मर्दैन यो त।
हो नि त, त्यत्रो ठुलो गमला हुँदा पनि नि।
यी यति चाहिँ फाल्दिएँ मैले,
ए ल, अहिले त चाकरै नगरेर हो क्या मैले।
झारहरू हेर्नु न,
चाकर राम्रो गर्नु भने हाम्रोमा यहाँ फुल हुन्छ क्या मजाले।
भ्याउनु नै हुन्न अनि कहाँ छ। ए त्यो टिकटकमा लाग्छ होला।
हो यो एउटा चाहिँ भात हुने रहेछ है लोजी, हो त्यो यतापट्टि आएको उयो हेर्नु त, हो त्यो छिप्पे ओल्लो यता होइन यता हो त्यो यतापट्टिको यो कहाँ चाहिँ त्यो, अनि यतापट्टिको हो त्यो हेर्नु त, हो त्यो चाहिँ साह्रै छिप्पिएको रहेछ क्या।
यो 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 मर्नु मर्नु खोज्दै त नि
हँसिया ल्याउँ।
होइन, हँसिया नलाउ। यो पनि फाल्नुपर्ने भएको रहेछ नि, मरेको मात्रै फालेर हामीले यतिकै राखिदिएको। अब यो भाँच्दा कहिले मुना पलाउँछ, अस्ति नै भाँच्नु पर्ने नि खासमा त।
अँ त
तर पोहोर पनि हाम्रो नभ्याएर यतिखेरै भएको थियो होइन, तर पनि फुलेको थियो।
यति बेलै भएको थियो र पनि फुलेको थियो।
वाह कस्तो दामी भयो। अनि चाहिँ
रोपिसक्दा फुल फुले जस्तो देखियो है लोजी,
सब
पुरा जाँतो जस्तो।
साह्रै उ गर्यो, साह्रै यसको उहरू गर्यो भने नि अलि ढिलो मात्रै फेरि फुल हुन्छ नि त, यसको हचकचिन्छ भनेर चाहिँ यतिकै। ल यो पनि भयो। कस्तो राम्रो फुलेको हो यो नि।
त्यही त।
म त यो कलर त म्याडमकोमा मासियो होला भनेको त त्यत्तिकै रहेछ,
पैसा
नङ त निस्क्यो त अनि पन्जाबाट।
सबै फाटी गयो। अस्ति पनि युज
यस्तै यस्तो यस्तो नि यो
तान्नु गरेर यहाँदेखि।
हो त बिरुवा निकालौँ कि? तपाईँकोमा कालो प्लास्टिक छैन होला पुरानो?
पुरानो ठुलो खालको, ठुलो खालको त यत्रो ठुल्ठुलो त छैन नि मेरोमा त। ए कडा हुँदो रहेछ नि त यो त। आम्मा कसैले त अनि घरमा नरोप्नु पनि भन्दो रहेछ त म्याडम यो, कसैले त नरोप्नु पनि भन्दो रहेछ।
स्नेक प्लान्ट त रोप्नु भन्छ त, ठिकै नि त हौ। ए हो, काँडा भएको फुल चाहिँ नरोप्नु भन्दो रहेछ होइन?
चोप आउने फुल पनि नरोप्नु भन्दो रहेछ।
ए हो र, किन अरे?
खै।
यसको बच्चा कतिवटा निकाल्नु नि, फुल्दो पनि पो रहेछ त।
अन्त यतापट्टि हो त्यतिखेर पनि निकाल्नु, चार पाँचवटामा रोपेर अनि मजाले उता राखिदिनु पऱ्यो। त्यत्रो
भयो। ए ल
फुटाउँछ हौ यतापट्टिको यहाँ।
ल
ल हो त्यति रोपेर
अझै काटौँ कि भयो, हुन्छ होला यो त। तर यहाँ भित्रभित्रैमा कपाल पनि भूतको जस्तै भइरहेछ यहाँहरू। ए लु तपाईँलाई यस्तो छ होला।
माथि माथि रहेछ त अनि तर त।
यहाँ तल हेर्नु न, ए हेर्नु न, यी रोगिसकेको रहेछ। यी हेर्नु म्याडम, तपाईँको फुल त तल तल त रोग लागिसकेको रहेछ।
रोग लागिसकेको रहेछ।
धन्न उखेलिदियो नि।
त्यही र त कक्रक्क परेछ त होइन, मजाले नआएर।
के गर्नु?
त्यो।
त्यसलाई काटेर माथि माथिको मात्रै ढाँगा काटिदिनु नि।
यो तल तलको काट्नु।
त्यो सबै रोग आएको त जरा किन लाउनु?
फेरि सर्छ होइन? यति भएपछि पनि बाँचिहाल्छ यो त। कस्तो राम्रो।
माटो
के छ हौ एलिसाको त?
निकै रोपेको थियो नि बिरुवा यहाँ।
भेटघाट छैन त।
त्यो सर्छ।